सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। खानेपानी नागरिकहरूको घाँस बाँस कपाससँगै लिनै पर्ने आधारभूत आवश्यकता मध्ये एक हो। जलस्रोतको धनी देश भने पनि पूर्वाधारको अभावले स्रोतको उपभोग गर्न समस्या भइरहेको छ भने बाक्लो अव्यवस्थित र अवैज्ञानिक बस्तीको कारण पनि खानेपानी समस्या चुलिँदै गएको छ। शुद्ध पिउने पानीमा नागरिकहरूको पहुँच कमजोर भएकै कारण पानी जन्य रोगहरूको जोखिम समेत न्यूनीकरण गर्न सकिएको छैन। आजको समाचारमा शुद्ध पिउने पानीको पहुँच विस्तारमा कर्णाली प्रदेश सरकारको जोड लगाई देश विदेश र खेलकुदका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। कर्णालीका अधिकांश जनता अझै पनि पानीजन्य रोगहरूको जोखिममा, शुद्ध खाने पानीको पहुँच उपलब्ध गराउन पूर्वाधार निर्माणमा प्रदेश सरकारको जोड। आउँदो शनिबारदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा, 5 लाख भन्दा बढी विद्यार्थी परीक्षामा सहभागी हुँदै। डढेलो लाग्ने समय सुरु भएसँगै कैलाली र कञ्चनपुरका वन कार्यालयहरू तयारीमा जुटे। सामुदायिक वन उपभोक्ता समूहमा डढेलो नियन्त्रण दल निर्माण। अमेरिकाद्वारा भेनेजुएलाका आपराधिक गिरोहलाई देश निकाला, संघीय न्यायाधीशको आदेश आउनु अगावै कैदीबन्दी बोकेका उडान प्रस्थान। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आजका खेलमा नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी र लुम्बिनी प्रदेश विजयी। समाचार अब विस्तारमा। 2078को राष्ट्रिय जनगणना अनुसार कर्णाली प्रदेशका 4% मात्र नागरिकले शुद्ध पिउने पानीको पहुँचमा छन्। कर्णालीको जनसङ्ख्या करिब 17 लाख छ। प्रदेशका 84% घरधुरीमा खानेपानीको सुविधा पुगेको भए तापनि 96% भन्दा धेरै नागरिक प्रदूषित पानी पिउन बाध्य छन्। यसले कर्णालीको अधिकांश जनता अझै पनि पानीजन्य रोगहरूको जोखिममा छन्। शुद्ध पिउने पानीको अभावमा पोखरी, खोला र नदीको दूषित पानी प्रयोग गर्नुपर्ने कर्णालीका ग्रामीण क्षेत्रका नागरिकहरू पानीजन्य रोगको जोखिममा परेका हुन्। यही समस्यालाई मध्यनजर गर्दै कर्णाली प्रदेश सरकारले खानेपानी पूर्वाधार निर्माण योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको जनाएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर उक्त शुद्ध खानेपानीको पहुँच बढाउने कार्यक्रम कार्यान्वयन भइरहेको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले जनाएको छ। कार्यक्रम कार्यान्वयनका लागि 1 अर्ब 8 करोड बजेट विनियोजन गरिएको छ। जलस्रोतको धनी कर्णालीमा आवश्यक पूर्वाधार निर्माण नहुँदा खानेपानीको सहज पहुँचमा नागरिक पुग्न नसकेका हुन्। प्रदेश सरकारले स्थानीय तहसँग मिलेर खानेपानीको मुहान संरक्षणको योजना ल्याएर कार्यान्वयन गरिरहेको जनाएको छ। लुम्बिनी प्रदेशले प्रशासनिक केन्द्र निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ। 7 प्रदेशमध्ये लुम्बिनीले आफ्नै प्रशासनिक केन्द्र निर्माणको कामलाई गति दिएको हो। आगामी वर्ष प्रशासनिक केन्द्र निर्माणको कामलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधासहित प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। 2079 मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासनिक केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा सक्ने गरी निर्माण सुरु गरिएकोमा 2 वर्ष पुरा भएको छ। यस अवधिमा भवन निर्माणको 75% काम पुरा भएको छ। प्रदेश राजधानी कार्यान्वयन इकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेबी काठमाडौँले 2082 सालभित्रै अहिले निर्माणाधीन सबै संरचना पूरा गर्नुपर्ने सम्झौता छ।
हाम्रो अहिले बनेको नयाँ प्रशासनिक संरचनामा माथि हाइटमा चाहिँ तार दौडेको देखिँदैन, सबै अन्डरग्राउन्ड गरेका छौँ हामीले। पछिसम्मको दीर्घकालीन सोच राखेर हामीले स्थायी राजधानी देशको पहिलो पनि हो यो स्थायी राजधानी संरचना निर्माणको हिसाबले लुम्बिनी प्रदेश अगाडि छ। त्यसलाई समेत ध्यान राखेर अरूलाई पनि एउटा सिको होस् र अरूले पनि संरचना बनाउँदाखेरि तत्काल देख्दाखेरि केही खर्च बढी लाग्यो अथवा ठुलो भयो कि भन्ने अनुमान गर्न सक्नुहुन्छ जोसुकैले पनि, तर पछिसम्मको लागि चाहिँ काम लाग्ने, फेरि भत्काइराख्नुपर्ने, फेरि बढाइराख्नुपर्ने, फेरि अरू स्थान खोज्नुपर्ने अवस्था नआओस् भनेर अब सिंहदरबारमा जुन समस्या भइरहेछ त्यो समस्या नआओस् भन्ने हिसाबले स्थायी संरचना बनाइरहेका।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको हुनेछ। मुख्यमन्त्री, प्रमुख सचिव कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनका हलसहित 96वटा कोठा रहनेछन्। सो भवनमा 2वटा लिफ्ट हुनेछन्। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका हुनेछन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङ सहित लिफ्ट हुनेछ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेतो रङ र अरू 9वटामा रातो र सेतो रङ लगाइनेछ। अहिले दैनिक 250 जना हाराहारीमा मानिस काममा खटिरहेका छन्। निर्माण कम्पनीले 3 अर्ब 9 करोड 29 लाख 38 रुपियाँ 72 पैसामा यो ठेक्का सम्झौता गरेको हो।
प्राचीन वास्तुकलालाई आधुनिक सामग्रीहरू समेतसँग जोडेर एक किसिमले भन्दा नियो क्लासिक किसिमको डिजाइन हो हाम्रो। यसमा सामग्री चाहिँ अलि नवीनतम सामग्रीहरू पनि प्रयोग छ, शैली चाहिँ पुरानो शैली प्रयोग गरेर गरेका छौँ। देख्दाखेरि हाम्रो प्राचीन वास्तुकला पनि झल्कियोस् अनि प्रयोग गर्नलाई पनि सहज होस्, प्रयोग गर्न अनि निर्माण गर्नलाई पनि पुरानो सामानहरू कति नपाउने, अहिले हामीसँग त्यो सिप भएको मान्छेहरू पनि नहुने हुन्छ कि त्यही चिज ती पार्टहरू मात्रै ओमिट गरेर बाँकी चाहिँ पुरानो सामग्रीहरू मिलेसम्मकोलाई चाहिँ प्रयोग गर्ने गरी निर्माण कार्य अगाडि बढाएको हो।
2077 असोज 20 गते तत्कालीन प्रदेश सभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेश गौरवको आयोजनाको रूपमा अघि बढाइरहेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्र अध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरेको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। यस वर्षको एसईई चैत 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। बाँकेको डुडुवा गाउँपालिका 6 असमानपुर स्थित जयन्दु बाल सुधार गृहमा बालबन्दी बीच भएको कुटपिट, विवाद र आगजनी जस्ता घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले शनिबार बाल सुधार गृहमा भएका सबै घटनाको अनुसन्धान गर्न प्रहरी निरीक्षकको कमान्डमा आइतबार प्रहरीको एक टोली खटाइएको बताउनुभयो। उहाँले प्रहरीको सो अनुसन्धान टोलीले घटनाको समग्र अनुसन्धान गर्नुका साथै बालबन्दीले बाहिर निस्केर गरेको लुटपाट, बाल सुधार गृह तथा प्रहरी लगायत बाल सुधार गृहका कर्मचारीको सवारी साधनमा गरिएको आगजनी लगायतका घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको बताउनु भएको छ। जयन्दु बाल सुधार गृहको अवस्था आइतबार शान्तिपूर्ण रहेको जनाउँदै प्रहरी प्रवक्ता डीएसपी पातलीले सो घटनामा घाइते भएका 21 जना बालबन्दीलाई उपचारपछि फिर्ता ल्याइएको बताउनुभयो। सोही घटनामा घाइते भएका 3 जना प्रहरीलाई पनि डिस्चार्ज गरिएको छ। घटनामा घाइते भएका केहीको उपचार स्थानीय स्वास्थ्य चौकीमा अझै भइरहेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वन क्षेत्रमा डढेलो लाग्न नदिनको लागि वन कार्यालय तयारीमा जुटेका छन्। गर्मियामा डढेलो लागेर वन क्षेत्रको विनाश हुन नदिन र भइहाले डढेलो निभाउनको लागि तयारी गर्न थालिएको हो। कैलाली कञ्चनपुरका डिभिजन वन कार्यालय सहित सरकारवाला निकायले विभिन्न तयारी गरिरहेका छन्। डिभिजन वन कार्यालय कैलालीका प्रमुख कृष्ण दत्त भट्टले वन क्षेत्रलाई डढेलोबाट बचाउन जिल्ला स्थित सबै निकायमा उच्च सतर्कता अपनाइएको बताउनु भएको छ। प्रमुख भट्टका अनुसार सामुदायिक वन उपभोक्ता समूह लगायतमा डढेलो नियन्त्रण दल बनाइएको छ। आगो फैलिन नदिनको लागि सडक क्षेत्रको पात पतिङ्गर हटाउने मेसिन ल्याउने तयारी पनि गरिरहेको उहाँले बताउनुभयो। डढेलो नियन्त्रणको लागि तालिम प्राप्त उक्त जनशक्तिलाई अधिकतम उपयोग गर्ने जनाइएको छ। विगतमा निर्माण गरिएका अग्नि नियन्त्रण रेखा सरसफाई गर्ने, वन क्षेत्रमा गोलमेडका साथै झाडी सरसफाई गर्ने जस्ता क्रियाकलापलाई अगाडि बढाउने काम पनि सुरु गरिँदैछ। प्रदेश अस्पताल सुर्खेतको स्तरोन्नति सम्बन्धमा अध्ययन गर्न बनेको उच्चस्तरीय अध्ययन समितिले कर्णालीका मुख्यमन्त्री यामलाल कँडेललाई अन्तिम प्रतिवेदन बुझाएको छ। प्राध्यापक डाक्टर भगवान कोइरालाको नेतृत्वमा गठन गरिएको 6 सदस्यीय टोलीले 4 महिना लगाएर प्रतिवेदन बुझाएको हो। प्रदेश अस्पतालको संस्थागत तथा संरचनात्मक सुधारका विकल्पहरूका लागि प्रदेश सरकारले प्राध्यापक डाक्टर कोइरालाको नेतृत्वमा समिति गठन गर्ने निर्णय गरेको थियो। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री कँडेलले प्रदेशको समग्र स्वास्थ्य प्रणालीलाई राष्ट्रिय स्तरमा उकास्न स्वास्थ्य क्षेत्रका सुधारका कामका लागि प्रतिवेदनलाई आधार मानेर अगाडि बढ्ने जनाउनुभयो। प्रतिवेदनमा मुख्यतः कर्णालीका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिएका सेवालाई गुणस्तरीयता कायम गर्ने, विशिष्टीकृत स्वास्थ्य सेवाका लागि प्रदेश बाहिर जाने अवस्थालाई अन्त्य गर्ने, सेवा प्रवाह गर्दा लाग्ने खर्चमा मितव्ययिता कायम गर्न र आवश्यक स्वास्थ्य जनशक्ति उत्पादन प्रदेशभित्रै गर्न सक्ने गरी एक शैक्षिक कार्यक्रम र गुणस्तरीय सेवासँगै अनुसन्धान लगायत एकीकृत रूपमा अगाडि बढाउन सक्ने 5वटा सुझाव दिएको छ। लुम्बिनी प्रदेशभर महिला सेलमा कार्यरत प्रहरीलाई लक्षित गरी बुटवलमा 16 दिने मनोसामाजिक विमर्श तालिमको आयोजना गरिएको छ। महिला तथा बालबालिका सम्बन्धी संवेदनशील विषयमा मनोपरामर्श गर्ने प्रहरीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा आयोजित मनोसामाजिक विमर्श तालिममा प्रदेशभरिका 30 जना प्रहरी सहभागी छन्।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना तथा नेपाल प्रहरी र लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयको सहकार्यमा सो मनोसामाजिक विमर्श तालिम आयोजना गरिएको हो।
कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले प्रहरीलाई संवेदनशील मुद्दाहरूमा अझ प्रभावकारी रूपमा कार्य सम्पादन गर्न तालिमले मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
तथा सामाजिक कार्यकर्ताहरूको लागि सिप अभिवृद्धि गर्न र मद्दत गर्छ। यसले चाहिँ हाम्रो सिप केही न केही यसले पाएका कुराहरूले चाहिँ केही ज्ञान आर्जन गर्ने र सिप आर्जन गर्ने र यसले चाहिँ समाजलाई चाहिँ मद्दत पुग्ने खालको हुनसक्छ। यसरी प्रहरीहरूका लागि मनोसामाजिक मनोविमर्श सहयोगी तालिम अत्यन्तै महत्त्वपूर्ण छ।
महिला, बालबालिका तथा लैङ्गिक हिंसासँग सम्बन्धित घटनाका पीडितहरूलाई प्रभावकारी रूपमा मनोसामाजिक परामर्श प्रदान गर्नका लागि महिला तथा बालबालिका सेलमा कार्यरत प्रहरीहरूको क्षमता अभिवृद्धि गर्नु तालिमको मुख्य उद्देश्य रहेको वरिष्ठ प्रहरी उपरीक्षक माधव प्रसाद श्रेष्ठको भनाइ छ।
हाम्रो अहिले पनि प्रहरीले गरेकै छ, आफ्नो बुद्धि र विवेकले भ्याएसम्म तालुक कार्यालयहरूको समन्वयमा गरिरहेको छ। तर हाम्रो अपेक्षा के छ भने यो तालिम पश्चात हाम्रो सम्पूर्ण कार्यरत प्रहरी कर्मचारीहरू आफ्नो व्यावसायिक क्षमतामा विस्तृत हुन्, व्यवस्थित तरिकाले यो कार्यालय अझ प्रभावकारी बनाउन् र पीडितलाई न्यायको अनुभूति दिन सकुन्।
मनोविमर्श मार्फत पीडितहरूको मानसिक स्वास्थ्य सुदृढ बनाउन तथा अन्य आवश्यक सहयोग पुर्याउनका लागि तालिम मार्फत प्रहरीहरूलाई दक्ष बनाउने लक्ष्य राखिएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव उपाध्यायको भनाइ छ।
तिनै तहका सरकारको डोमेनमा छ। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार सबैजना मिलेर लागेर लैङ्गिक हिंसाका घटनाहरू न्यूनीकरण गर्नुपर्ने संविधान र विभिन्न कानुनहरूले दिएका प्रावधान बमोजिम यो हामी सबैको साझा जिम्मेवारीको विषय भएको हुँदाखेरि यो परियोजनामा पनि हामी सबै साझेदार छौँ।
आगामी 20 गतेसम्म सञ्चालन हुने तालिममा मनोविज्ञान, परामर्श विधि, सहानुभूति, ट्रमा व्यवस्थापन, कानुनी पक्ष तथा व्यावहारिक अभ्यास जस्ता विषयवस्तुहरू समेटिएको तालिमका प्रशिक्षक तथा महिला समुत्थान परियोजनाका परामर्शदाता मन्जु सिंह राणाको भनाइ छ।
तुलनात्मक रूपले हिसाबले भन्दाखेरिमा उहाँहरूको सङ्ख्या बढी छ। त्यस अर्थले चाहिँ उहाँहरू सोसियल हाम्रो भ्यालुज सिस्टम्सहरूले गरेर आफूलाई पढेको पीडित आफू भएको अवस्थालाई पनि भन्न सक्ने अवस्थामा हुनुहुन्न।
परियोजनाले देशभरका करिब 800 जना प्रहरीलाई क्षमता अभिवृद्धि तालिम प्रदान गर्ने लक्ष्य रहेको जनाएको छ। यस किसिमको तालिमले सामाजिक सङ्कट व्यवस्थापन गर्नुका साथै प्रहरीको व्यावसायिक क्षमता अभिवृद्धि, आपराधिक क्रियाकलाप नियन्त्रण, मानव तस्करी न्यूनीकरण जस्ता कुराहरूलाई पनि सघाउ पुर्याउनेछ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
पूर्वी पाल्पाको निस्ते गाउँपालिका स्थित झिरुबास रहेको अमृतसर खेतीबाट करिब 3 करोड आम्दानी भएको छ। 2066 सालदेखि तत्कालीन जिल्ला वन कार्यालय पाल्पाले कबुलियती वन तथा पशु विकास कार्यक्रम सुरु गरेपछि नेस्तीवासीको प्रमुख आयस्रोत नै अमृतसर खेती बनेको दानबहादुर पाटाले बताउनुभयो। काउली डाँडा कबुलियती वन कार्यक्रममा निस्तेका मात्रै 900 घरधुरी आश्रित रहेका छन्। खेती गरेर 3 महिना पनि खान नपुग्ने गरिबीको रेखामुनि रहेका जिरोबासका बस्तीहरूलाई समेटेर लागू गरिएको कार्यक्रम नेपालमै नमुना बनेको छ। जिल्लाको निस्ते गाउँपालिकाबाट मात्रै वार्षिक 3 करोड रुपैयाँसम्मको अमृतसर र त्यसबाट बन्ने कुचो बिक्री भएको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा न्युरो सर्जरी सेवा सुरु भएको छ। सूचना अधिकारी निशान भट्टराईका अनुसार सेवा सुरु भएसँगै प्रतिष्ठानले मुटु रोगको उपचार पनि छिट्टै सुरु गर्ने तयारी गरेको छ। न्युरो सर्जरीमा लामो समय काम गरिसक्नुभएका न्युरो सर्जन डाक्टर उपमा शर्मा यसअघि बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत हुनुहुन्थ्यो। प्रतिष्ठान न्युरो सर्जरी सेवा सुरु भएसँगै साबिक राप्तीका नागरिकलाई स्वास्थ्य सेवा लिन सहज हुने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्नो देशमा रहेका 200 भन्दा धेरै भेनेजुएलाका कैदीबन्दीलाई एल साल्भाडोरको सुपरम्याक्स जेलमा डिपोर्ट गरेको छ। आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा जेल परेकाहरूलाई सार्न अदालतले रोक लगाए पनि अमेरिकाले उनीहरूलाई देश निकाला गरेको हो। एल साल्भाडोरका राष्ट्रपति नायब बुकेलेले सामाजिक सञ्जाल मार्फत भेनेजुएलाका आपराधिक गिरोह ट्रेन डे अरागुवाका 238 सदस्यहरूमध्ये अमेरिकी देश एल साल्भाडोर आइपुगेको बताउनुभयो। अमेरिकी सरकार र एल साल्भाडोरले बन्दीहरूको पहिचान गरेका छैनन् भने उनीहरूको अपराध के हो वा कस्तो गिरोहका सदस्य हुन् भन्ने बारे पनि केही खुलाइएको छैन। राष्ट्रपति ट्रम्प प्रशासनलाई उनीहरूको देश निकाला जायज नभएको भन्दै एक संघीय न्यायाधीशको आदेश आएको भए पनि कैदीबन्दी बोकेका उडानहरू पहिले नै प्रस्थान गरिसकेका थिए। व्हाइट हाउसका अनुसार भेनेजुएलाका आपराधिक गिरोहले अमेरिकी नागरिक जोखिममा परेका तर अब कुनै खतरा नभएको बताएको छ। अब आर्थिक समाचार। ग्लोबल मानविक 2025 को अवसरमा नेपाल राष्ट्र बैंक प्रादेशिक कार्यालय सिद्धार्थनगरले रूपन्देहीको भैरुवामा वित्तीय चेतनामूलक प्रभात फेरी कार्यक्रम गरेको छ। ग्लोबल मानविक 2025 अन्तर्गत पहिलो दिनको पहिलो कार्यक्रम प्रभात फेरी निकालिएको राष्ट्र बैंक सिद्धार्थनगर कार्यालयका निर्देशक रमेश आचार्यले बताउनुभयो। आजदेखि 11 गतेसम्म कार्यालयको अवलोकन, वित्तीय शिक्षा साक्षरता, वित्तीय सचेतना अभिवृद्धि तथा अन्तर्क्रिया कार्यक्रम कार्यालयको सभाहलमा हुने उहाँको भनाइरहेको छ। बालबालिका तथा युवाहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्दै वित्तीय ज्ञान, सिप, मनोवृत्ति र व्यवहारको विकास गर्ने उद्देश्यका साथ आर्थिक सहयोग र विकास संगठन OECD को संयोजनमा सन् 2012 देखि हरेक वर्ष ग्लोबल मानविक विश्वभरि बनाउने गरिएको छ। यसै सन्दर्भमा think before you follow wise money tomorrow भन्ने नाराका साथ ग्लोबल मानविक 2025 को 13औं श्रृङ्खला मनाइँदैछ। यो विश्वव्यापी वित्तीय चेतनामूलक अभियान हालसम्म 176 मुलुकका 6 करोड भन्दा बढी बालबालिका र युवामाझ पुगिसकेको जनाइएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी र लुम्बिनी प्रदेश विजयी भएका छन्। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले लगातार पाँचौं जित हात पारेको छ। पुलिसले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गरेको हो। यस्तै रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा ट्रेक ओभल क्रिकेट मैदानमा भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल एपिए क्लबलाई 3 विकेटले हराउँदै लगातार पाँचौं जित निकालेको छ। आज नै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले मध्य प्रदेशलाई 83 रनले हराएको छ। लुम्बिनीले दिएको 159 रनको लक्ष्य पछ्याएको मधेस 26 ओभर 5 बलमा 75 रन बनाउँदा अल आउट भयो। यसअघि दाङको देउखुरी रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 46 ओभरमा सबै विकेट गुमाएर 158 रन बनायो। अब मौसम समाचार। आज सुदूरपश्चिम कर्णाली, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात भएको छ। अपराह्नपछि भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत लागेको छ। अब मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका अधिकांश जनता अझै पनि पानीजन्य रोगहरूको जोखिममा, शुद्ध खानेपानीको पहुँच उपलब्ध गराउन पूर्वाधार निर्माणमा प्रदेश सरकारको जोड। आउँदो बिहिबारदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको सबै तयारी पूरा, 5 लाख भन्दा बढी विद्यार्थी परीक्षामा सहभागी हुँदै। डढेलो लाग्ने समय सुरु भएसँगै कैलाली र कञ्चनपुरका वन कार्यालयहरू तयारीमा जुटे। सामुदायिक वन उपभोक्ता समूहमा डढेलो नियन्त्रण दल निर्माण। अमेरिकाद्वारा भेनेजुएलाका आपराधिक गिरोहलाई देश निकाला, संघीय न्यायाधीशको आदेश आउन अगावै कैदी बन्दी बोकेका उडान प्रस्थान। र प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आजका खेलमा नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी र लुम्बिनी प्रदेश विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।